प्रजातन्त्र पार्टीले चालेका कदमहरू हेऱ्यो भने चाहिँ यसको बहुमत आउने कुरामा चाहिँ कसैले पनि रोक्न सक्दैन। नेतृत्व हार्दैन, नेतृत्व हार्छ भन्ने कुरामा त म सहकार्य छैन तपाईँले कसरी भन्न सक्नुहुन्छ? आज पनि त्यहाँका जनताहरूले चाहिँ ओलीसँग एमालेसँग भनेर केन्द्रमा नजोड्नुहोस् न यो कुरालाई।
आज पनि ओलीसँग सहकार्य छ त?
निर्वाचन आयोगले पनि 33% महिलाहरू उठाउनै पर्छ है भनिदिएको भएदेखि चाहिँ पहिलाको निर्वाचन र अहिलेको निर्वाचनमा चाहिँ नयाँ अनुहारहरू धेरै देखिया छ। क्षमतावान व्यक्तिलाई ल्याउँ। अहिले हाम्रो मुद्दा हामीले मात्रै बोक्नुपर्ने भएन, राप्रपाले बहुमत ल्याउँछ। यो मिक्स परिणाम आउँछ हैन। मिक्स परिणामले के हुन्छ त भन्दा पहिला जस्तै योसँग मिलेर त्योसँग मिलेर त्योसँग मिलेर आफ्ना कर्तृत्वहरू लुकाउन जसरी योभन्दा अगाडि भएको थिए त्यही तरिकाले अथवा आफ्नो मकसद पुरा गर्नको लागि मात्रै भयो भने यसले पनि निकास, सहज निकास देला जस्तो चाहिँ लाग्दैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य, अहिलेको प्रतिनिधि, जनप्रतिनिधिको उम्मेद्वारको रूपमा समानुपातिक बन्द सूचीमा समेत उहाँ समेटिनु भएको छ र अधिकारकर्मी पनि हुनुहुन्छ, महिला अधिकारकर्मी, र अपाङ्गताको क्षेत्रमा पनि उहाँले विभिन्न भूमिकाहरू निर्वाह गर्नुभएको छ। अपाङ्गताको अधिकारको क्षेत्रमा पनि लडिराख्नु भएकी एकजना सामाजिक अगुवा कार्यकर्ता र राप्रपाको केन्द्रीय सदस्य नेत्री देवकुमारी पराजुली हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
देशभर 165वटै निर्वाचन क्षेत्रमा राप्रपाले पनि आफ्ना उम्मेद्वार प्रत्यक्ष र समानुपातिक दुवैतर्फ उम्मेद्वारहरूको घोषणा गरेको छ र निर्वाचनमा होमिएको छ। खासमा राप्रपाको अहिलेको चुनावी रणनीति के हो र राप्रपा अब कस्तो तयारीमा छ बताइदिनुहोस् न।
धन्यवाद। चुनावमा त सबै दलहरू होमिए, राप्रपा पनि होमियो। तपाईँले थाहा पाइहाल्नुभयो 165 ठाउँमै राप्रपाले उम्मेदवारी दर्ता गराएको छ। हामी चुनावी अभियानमा छौँ, समुदायमै छौँ र हाम्रो मुद्दा स्थापित गर्न चाहिँ हामी यति बेला सक्षम पनि छौँ, सफल पनि भयौँ भनेर भन्छु म। किनभने हामीले विगतको अवस्था हेऱ्यो भने सबै चुनावी क्षेत्रहरूमा जान पनि अलिकति डर थियो, एउटा निषेधको राजनीति जस्तो थियो, कतिपयले बाटो छेक्ने अवस्था थियो। तर अहिले हामीले जुन मुद्दा राप्रपाले सुरुवातीदेखि उठाइरहेको छ ठ्याक्कै त्यसै मुद्दासँग मिल्दोजुल्दै कुरामा यो भदौको जेनजी आन्दोलन, 23 र 24 गतिको जेनजी आन्दोलन त्यसरी नै आयो। भनेको अहिलेको युवा शक्तिले अथवा युवा जमातले जे चाहन्छ त्यो कुरा राप्रपाले विगत वर्षहरूदेखि भन्दै आएको थियो। मात्रै एउटा भ्रम के फैलाइएको थियो भने यिनीहरू पुराना हुन्, अब यो पुरानो के हुन्छ पुरातात्विक हुन् भनेर हामीमाथि भ्रम फैलाइएको थियो, आरोप लगाइएको थियो। तर अहिले हाम्रो मुद्दा हामीले मात्रै बोक्नुपर्ने भएन। हाम्रो मुद्दा चाहिँ अहिलेको युवा जमात, अहिलेको यो बौद्धिक जमातहरू सबैले चाहिँ यसलाई अङ्गीकार गरेको मुद्दा हो र हामी विश्वस्त छौँ राप्रपाले बहुमत ल्याउँछ। र हाम्रा तपाईँको मिडिया मार्फत चाहिँ म हाम्रा सबैलाई चाहिँ शुभकामना पनि भन्छु म त।
अब निर्वाचन तपाईँले भन्नुभयो है, ठिक छ, निर्वाचनमा गइसकेपछि बहुमत ल्याउँछौँ, हामीले चुनाव जित्छौँ, हामीले बहुमत ल्याउँछौँ, हाम्रो बहुमत हुन्छ भन्नु एउटा राजनीतिक रूपमा त्यो बाध्यता पनि हो, त्यो अनिवार्यता पनि छ त्यसो भन्नलाई, होइन? तर तपाईँले त्यसो भन्दै गर्दा तपाईँको पार्टीको नेतृत्व, पार्टी अध्यक्ष नै निर्वाचन क्षेत्रमा सुरक्षित हुनुहुन्न, उहाँले नै जित्ने सुनिश्चितता छैन, उहाँको जित नै के होला, उहाँ नै धर्ममा हुनुहुन्छ, नेतृत्व नै निर्वाचन जित्ने अवस्थामा हुनुहुन्न, किनभने हिजो एउटा गठबन्धन थियो, उहाँलाई सहज थियो, आज गठबन्धन छैन, त्यसकारणले पनि उहाँ सङ्कटमा हुनुहुन्छ भनिरहेका चर्चाहरू यस्ता पनि छन्। तपाईँ चाहिँ हामी बहुमत ल्याउँछौँ भन्दै हुनुहुन्छ, नेतृत्वले नै हार्दैछ राप्रपाको भन्ने अहिले चर्चा चलिरहेछ।
नेतृत्वले हार्दैन, नेतृत्वले मात्रै होइन, हाम्रा धेरै साथीहरूले जित्नुहुन्छ। र तपाईँले हिजोको जनलहर देख्नुभयो होला झापामा, अस्ति राजेन्द्र लिङ्गदेन पुग्दै गर्दा र हिजो उहाँले उम्मेदवारी दर्ता गर्दै गर्दाखेरि त्यहाँको उहाँलाई गरेको वेलकमिङ, त्यहाँको जनताहरूको उत्साह तपाईँले हेर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ हिजो मुद्दा स्थापित गर्ने बेलामा विभिन्न भ्रमहरू फैलाइएको थियो। अहिले गरेका कामहरू अहिले साँच्चीकै हेऱ्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यो विगत 3 वर्षभित्र गरेका कामहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले चालेका कदमहरू हेऱ्यो भने चाहिँ यसको बहुमत आउने कुरामा चाहिँ कसैले पनि रोक्न सक्दैन। किनभने हामीले उठाएको मुद्दा भनेको राष्ट्रभित्रको मुद्दा छ, राष्ट्रियताभित्रको मुद्दा छ, देशको माटो सुहाउँदो छ, देशको जनशक्ति सुहाउँदोको छ, देशको जनता सुहाउँदोको माटो छ। हामीले चाहिँ अरूको लागि अरूका मुद्दाहरू बोकेका छैनौँ कि हामीले हाम्रा जनताका मुद्दा बोकेका छौँ। हाम्रा तल्लो लेभलदेखि स्थानीय तहका मुद्दाहरू बोकेका छौँ। यसले गर्दाखेरि हामी विश्वस्त छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ जित्छ र नेतृत्व हार्दैन। नेतृत्व हार्छ भन्ने कुरामा त म कुनै पनि आधारमा चाहिँ यो स्वीकार्यता मान्दिनँ।
होइन, तर जित सुनिश्चित
र तपाईँले यही कुरा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ, झापामा हेर्न सक्नुहुन्छ।
होइन, ठिक छ, मतदान भइहाल्छ, जित्नुहोस्, शुभकामना छ होइन, सबै उम्मेदवारहरूले जित्नुहोस्। लोकतन्त्रमा कसैले पनि हार्नु पर्दैन, लोकतन्त्रको एउटा मर्म यो पनि हो। तर अब परिणाम निकालेर जित्ने कुरा चाहिँ अब प्रतिनिधि बन्ने कुरा चाहिँ जटिल छ भन्छन्। किनभने हिजो गठबन्धन हुँदा र नहुँदाको अनुभूति के छ? हिजो गठबन्धन एक खालको एमालेसँगको सहकार्य थियो हिजो होइन, झापामा देशका विभिन्न ठाउँहरूमा राप्रपाले सहकार्य गरेको अवस्था थियो।
गठबन्धन
तर आज त त्यो सहकार्यको अवस्था छैन। भनेपछि जित निकाल्न कति सहज कति असहज भन्ने कुरा कोणबाट पनि मानिसहरूले यो विषयलाई हेरिराखेका छन् क्या।
ठिक छ,
तपाईँ बताउनुहोस् त, कस्तो रणनीतिमा हुनुहुन्छ तपाईँहरू र अब यो सहकार्य नभएको अवस्थामा राप्रपालाई कतिको सहज छ?
हामीलाई हिजो पनि हामीले गठबन्धन गरेको होइन, केही केही ठाउँहरूमा सहकार्य भयो होला। किनभने तपाईँलाई मैले सुरुवाती भएको होला नै भन्छु म, हो नै चाहिँ म मान्दिनँ, भयो होला भन्छु।
भयो होला होइन, भएको हो नि त।
किन भन्नुहोस् न, किन भन्नु न, मैले तपाईँलाई अगाडि नै भनेको थिएँ, योभन्दा अगाडि राप्रपालाई निषेधको राजनीति गरेर कतिपय ठाउँमा उम्मेदवार उठ्न डराउने, उम्मेदवारलाई त्यहाँसम्म पुग्न नदिने अवस्था थियो। अहिले हाम्रा सबै ठाउँमा उम्मेदवारहरू हुनुहुन्छ र सबै सशक्त हुनुहुन्छ, जसले त्यहाँ काम गर्नुभएको छ, त्यहाँ स्थानीय स्तरमा चाहिँ लोकप्रिय हुनुहुन्छ होइन, त्यहाँको अध्ययनशील हुनुहुन्छ, त्यो ठाउँमा के गर्न सकिन्छ, देशकै लागि के गर्न सकिन्छ, कतैबाट आए त यहाँबाट यसो गर्न भन्न पर्ने खालको उम्मेदवारहरू हुनुहुन्न, पहिलो कुरा त। दोस्रो कुरा चाहिँ हिजो काम गर्दै गर्दाको अवस्थाले पनि यसलाई पुष्टि गर्छ कि हाम्रो उम्मेदवारहरूले हिजो सहकार्य गर्दै गरेको अवस्थाभन्दा तलबितल केही हुनुभएको छैन। किनभने सहकार्य त जोसँग जहाँ पनि विचार मिल्दा, के भन्छ, मुद्दा मिल्दा जसले जहाँ पनि गर्न सक्ने कुरा हो। अहिले पनि त हामीसँग विचार मिल्ने, मुद्दा मिल्ने व्यक्तिहरू त अहिले पनि आएर हामीसँग जोडिनु भएको छ नि त। हिजो तत्त ठाउँहरू तपाईँले भन्न खोजेका केही ठाउँहरूमा चाहिँ त्यहाँ सहकार्य भएको थियो दलगत तरिकाले भन्ने तपाईँलाई लाग्यो होला, तर त्यो कस्तो हुन्छ भने कहिलेकाहीँ विचार मिल्ने व्यक्तिहरूले म त्यहाँ उम्मेदवारी हुँदिनँ, म चाहिँ सपोर्ट गर्छु भन्ने कुरा चाहिँ आउन सक्छ, त्यो चाहिँ हुन्छ। तर गठबन्धनै भनेर चाहिँ होइन,
होइन, गठबन्धन हो नि त। हिजो त झापामा गठबन्धन गरेको थियो नि त राजेन्द्र लिङ्गदेन र केपी ओलीको बिचमा।
गठबन्धन होइन, यो सहकार्य हो, सहकार्य हुनसक्छ।
ठिक छ, सहकार्य थियो हिजो, आज सहकार्य नहुँदा कति सहज छ त?
सहकार्य छैन, सहकार्य छैन तपाईँले कसरी भन्न सक्नुहुन्छ? आज पनि त्यहाँका जनताहरूले चाहिँ ओलीसँग सहकार्य हिजो पनि होइन, त्यहाँको जनतासँग सहकार्य हो।
आज पनि ओलीसँग सहकार्य छ त, एमालेसँग सहकार्य छ?
हेर्दाखेरि उम्मेदवार भएन भनेर तपाईँहरूले ओली किन एकै ठाउँको भयो नि त, ओली अथवा फलानो फलानो भनेर तपाईँहरूले भन्नुहुन्छ, तर सहकार्य भनेको त्यहाँको त्यो तत्त ठाउँहरूको स्थानीय ठाउँमा हुने हो कि, त्यसलाई चाहिँ ओलीसँग एमालेसँग भनेर केन्द्रमा नजोड्नुहोस् न यो कुरालाई, यो जोड्नु उपयुक्त पनि होइन।
होइन, हिजो त केन्द्रीय लेभलबाट सहकार्य भएको थियो नि त तपाईँहरूको।
केन्द्रीय लेभलबाट भएको थियो भने त धेरै ठाउँमा हुन्थ्यो नि त सहकार्य, त्यो होइन, केन्द्रीय लेभलबाट भएको सहकार्य होइन, त्यो तत्त ठाउँहरूमा चाहिँ आज पनि साथीहरू मिल्नुभयो भने त तत्त ठाउँ
र त तत्त ठाउँमा तपाईँले भनेकै ल गठबन्धन होइन, राप्रपा एकदम गठबन्धन नगर्ने, एकदम आफू चुनाव लडेको, हिजो आफै चुनाव जितेको त्यस्तो पार्टी हो राप्रपा होइन, यस्तो खालको तर्क गर्नुहुन्छ नि त तपाईँहरू।
गर्दैन हो, हो हो हो, यथार्थ नै त्यही हो, यथार्थ नै त्यही हो त।
यदि त्यो हो भने यसपालि त तत्त ठाउँमा पनि सहकार्य त भएन नि त अब त।
सहकार्य भएन तर हाम्रो के अरे उम्मेदवारहरूले जित्नुहुन्छ, सहकार्य भएन तर त्यहाँ जनताहरूसँग त भएन, भएन। सहकार्य गर्नु, सहकार्य त हिजो पनि त हामीले सहकार्य त अझै पनि गर्ने अवसर पनि हुन्छ कि, अझै पनि तपाईँ र म मिल्न सक्दैनौँ, सकिँदैन भन्नुहोस् त। सहकार्य भनेको त पछि त्यहाँ उम्मेदवार म दिन्न अथवा यो गर्दिनँ भन्यो भने त्यो गठबन्धन हो। हेर्नुहोस्, सहकार्य भनेको त यी दिनहरू अझै खुला छन्, हिजो मात्रै उम्मेदवारी दर्ता भएको छ। र सहकार्य भनेको त्यहाँ विचार मिल्ने, भाव मिल्ने सबै जनताहरू, बौद्धिक वर्गहरू उहाँहरूसँग सहकार्य हुने हो।
तपाईँले यसो भन्दै गर्दा नि अब प्रतिनिधित्वका हिसाबले पनि जस्तो तपाईँ त महिला अधिकारकर्मी पनि हुनुहुन्छ, आफै अपाङ्गता क्षेत्रको नेतृत्व गरेर विभिन्न ठाउँमा सामाजिक कामहरूमा पनि संलग्न हुनुहुन्छ होइन, अपाङ्गता क्षेत्रका महिला अधिकारका बारेमा पनि तपाईँ कुरा उठाइराख्नु भएको छ, एउटा अभियन्ता पनि हुनुहुन्छ। तपाईँको राजनीतिक पाटो एउटा छँदैछ, त्योभन्दा विशिष्ट एउटा अभियन्ताको भूमिकामा पनि तपाईँ हुनुहुन्छ, महिला अधिकारका कुरा गर्नुहुन्छ। यो पटक निर्वाचनमा महिलाहरूको प्रतिनिधित्वलाई लिएर तपाईँले कसरी हेर्नु भएको छ? यो प्रतिनिधित्वलाई तपाईँ कसरी लिनुहुन्छ र तपाईँहरूको स्वयं तपाईँहरूको पार्टीले कस्तो खालको भूमिका खेलेको छ यसमा?
अब महिलाहरू राजनीतिमा यसै पनि सशक्त हुनलाई थुप्रै कुराहरूको ब्यारियर हुन्छ।
किनभने हाम्रो यो राजनीतिक दलको मात्रै कुरा होइन कि महिलाहरूको हुर्काइदेखि लिएर जन्मेदेखि नै हुर्काइदेखि लिएर एउटा प्रोटेक्ट तरिकाले होइन, एउटा संरक्षित तरिकाले राखेको खालको, तिमी चुनावमै आऊ अथवा तिमी राजनीति गर, तिमी अगाडि बढ भन्ने कुराहरूमा बच्चैदेखि चाहिँ उसलाई खुल्ला छोडिएको हुँदैन कि। राजनीतिक बहस गर्नको लागि, विचारको बहस, वैचारिक बहस गर्नको लागि पनि उहाँहरूलाई चाहिँ अलिकति के भन्छ सबै माहौल चाहिँ मिलेको हुँदैन होइन। त्यसमा महिलाहरू राजनीतिमा आउने कुराहरू अहिले यतिखेरको चुनावलाई एकदमै नजिकबाट निहालेर हेरेँ मैले, किनभने विगतमा चाहिँ मैले पनि के भन्थेँ भने महिलाहरू नेतृत्वमा आएन, पार्टीले दिएन अथवा दलले दिएन अथवा महिलाहरूलाई डोमिनेट गरियो, होच्याइयो भन्ने चाहिँ मलाई पनि लाग्थ्यो पहिला पहिला। तर अहिले मैले हेर्दै गर्दाखेरि, बुझ्दै गर्दा यो बिचको वर्षहरूमा 3-4 वर्षमा हेर्दै गर्दाखेरि महिलाहरू निरन्तर लाग्न त थुप्रै कुराको अवरोध रहेछ त। उनीहरूलाई आर्थिक रूपमा सशक्त हुनु पर्यो, एउटा त्यो कन्फिडेन्ट डेभलप गर्नको लागि पनि थुप्रै कुराहरू चाहिँ रोकेको हुँदो रहेछ। अब त्यो सँगसँगै अब राजनीतिमा उम्मेदवारी हुनलाई, प्रत्यक्ष निर्वाचित हुनको लागि त हाम्रो देशको चुनाव त तपाईँ हामीले विगतमा देखेको आधारले त थुप्रै महँगो छ होइन। आर्थिकमा त उनीहरूको पकड हुन सक्नु पर्यो, पहुँच हुन सक्नु पर्यो। अनि अर्को कुरा के हुन्छ भने म सक्छु भनेर लाग्ने महिलाहरूलाई पनि तिमी सक्दैनौ होला भन्ने चाहिँ परम्परा नै छ कि हाम्रो सबै राजनीतिक दलहरूमा। तपाईँ हामीले अहिले हेऱ्यौँ भने हामीले भन्दाखेरि भनिराख्ने कुरा नै हो यो 33% महिलाहरू उम्मेदवारीमै आउनुपर्छ भनेको पनि हो। तर राजनीतिक दलहरूले पनि त्यो तरिकाले खुल्ला रूपले महिलाहरूलाई ल तिमी यस्तो है त भन्ने भन्दा पनि गाउँबाट जति बेला क्षेत्र क्षेत्रबाट चाहिँ उम्मेदवारी दिनको लागि चाहिँ म नाम पठाउनुहोस् तपाईँको एरियाबाट भनेर जब भनियो नि त, जिल्लालाई भनियो, जिल्लाबाट क्षेत्रबाट पठाउँदाखेरि पनि 1 2 3 मा चाहिँ अगाडि चाहिँ पुरुषहरूको नाम भएर पछाडि महिलाहरूको आउँथ्यो कि हैन। एक नम्बरमा महिला, त्यही महिलालाई तिमी सक्छौ नि त, सशक्त छौ, हामी सपोर्ट गर्छौँ भन्ने तरिकाले आउँदैन। अनि त्यो सशक्त रूपले हामी तिमी सक्छौ, हामी सपोर्ट गर्छौँ भन्ने तरिकाले नआइसके पछाडि महिलाहरूको मानसिकता यत्तिकै पनि कमजोर बनाइयो, कमजोर भयो नि त। त्यहीँबाट एक नम्बरमा तिम्रो गएको छैन, एक नम्बरमा तिम्रो होइन भन्ने तरिकाले यति बेला त त्यो टिकटको लागि त यति दौडधुप, यति के भन्छ धरपकड हुँदो रहेछ भन्ने कुरो त हामीले देखियो नि त। अनि त्यो आधारले त्यो सबै गर्न चाहिँ महिलाहरूलाई गाह्रो छ होइन। त्यो हुँदाखेरि महिलाहरू कम आएको छ। अर्को कुरा के हुन्छ भने चुनावको बेलामा थुप्रैले सपोर्ट गर्छन्, हामीले देखेकै कुरा हो। विशेष गरी व्यापारिक केन्द्रहरू होइन, विभिन्न सङ्घ संस्थाहरूले अरूले सपोर्ट गर्यो भने पनि के गर्छ भने महिलाहरू जित्ने नै उम्मेदवार भयो भने पनि ठुलो तरिकाले सपोर्ट गर्न कोही पनि आउँदैनन् कि। पुरुषहरू हार्छ नै भने पनि सपोर्ट गर्न आउँछन्। भनेको उनीहरूमा त्यो ऊर्जा जगाइदिने, उत्साह जगाइदिने चाहिँ एकदमै कम छ। यसपालि पनि त्यस्तै कम देखियो, दुःख लाग्छ, निराश लाग्छ।
अब प्रतिशतका हिसाबले पनि प्रत्यक्षमा निर्वाचनमा महिला जाने कुरा न्यून भयो भन्ने खालका कुराहरू उठिराखेका छन् होइन।
हो, एकदमै न्यून भएको छ।
यो भनेको महिलाहरू असक्षम भएर यस्तो भएको हो कि असक्षम बनाइएको हो?
असक्षम भएको होइन, असक्षम
महिलाको प्रतिनिधित्व कम हुनुमा अहिले पनि महिलाहरूको प्रत्यक्ष निर्वाचनमा जाने कुरामा महिलाहरूको प्रतिनिधित्व कम हुनुको कारण, यसका पछाडिका कारणहरू के के हुन् बताउनुहोस् त।
यसको पछाडि कारणहरू के हुन्छ भने अब विभिन्न राजनीतिक दलहरूमा हेरियो भने गुटको कारणले पनि कतिले पाएन भन्ने कुरो तपाईँ हामीले हिजो आज पनि न्युजमा देख्यौँ होइन। अब कुनै केही ठुला राजनीतिक दलहरूमा चाहिँ फलाना फलाना गुटमा भएको कारणले त्यहाँनिर चाहिँ महिलाहरू सशक्त हुँदा हुँदै पनि महिलाहरूले चाहिँ टिकट पाउनु भएन भन्ने कुरा चाहिँ हामीले देख्यौँ नै। एउटा त त्यसरी पनि हेरिन्छ महिलाहरूलाई, कसको पछाडि के छ भने त्यसरी नहेरिकन उसको क्षमता के हो भन्ने तरिकाले हेर्नु जरुरी थियो पहिलो कुरा त। अनि दोस्रो चाहिँ अब उनीहरू लामो समयदेखि नै राजनीतिक उसमा चाहिँ भिज्न नसकेको कारण देखाएर तिमीले सक्दैनौ, तिमीलाई गाह्रो छ भन्ने तरिकाले अथवा यो पटक होइन अर्को टर्न हो भन्ने तरिकाले पनि महिलाहरूलाई नदिने कुरा आयो। अर्को अनिवार्यता गरिएन कि निर्वाचन आयोगले पनि 33% महिलाहरू उठाउनै पर्छ है भनिदिएको भएदेखि चाहिँ जसरी समानुपातिक रूपमा चाहिँ लैजानै पर्छ भन्ने तरिकाले जान्थ्यो, त्यसै गरी हुन्थ्यो होला होइन। अब के भइदियो भने बन्द खाममा हेऱ्यो भने म्याक्सिमम् महिला छन्। तपाईँ हामीले हेऱ्यो भने योभन्दा अगाडिका निर्वाचनहरूमा पनि म्याक्सिमम् रूपमा चाहिँ समानुपातिक क्षेत्रबाट को गएको छ त भन्दा महिलाहरू गएको छन्। जनजाति, दलित, मधेसी सबै कुरा हेरेर पनि त्यो सबै भेगको चाहिँ महिलाहरू नै गएको छ त्यहाँनिर होइन। तर प्रत्यक्ष निर्वाचितै हुनुपर्छ है भन्ने ठाउँमा पनि अलिक अरू जित्ने ठाउँमा तिमीलाई उठाउँछु नि त भनेर महिलाहरूलाई उत्साह दिएर लिएर जाने कुराहरू चाहिँ एकदमै कम छ। सशक्त महिला नभएको होइन नि, छन् नि। हामीले अहिले उठेका उम्मेदवारहरू हेरौँ त 101 सबै दलबाट आउनु भएको सशक्त महिलाहरू नै हुनुहुन्छ।
यो सधैँको निर्वाचनमा केही फरक पाउनु भएको छ तपाईँले?
पहिलाको निर्वाचन र अहिलेको निर्वाचनमा चाहिँ नयाँ अनुहारहरू धेरै देखिया छ। किनभने पुराना अनुहारहरू केही चाहिँ अब थन्किएको पो हो कि होइन, अब नयाँलाई दिनुपर्छ, अवसर दिनुपर्छ भन्ने तरिकाले नयाँलाई चाहिँ अलिकति अवसर दिएको चाहिँ देखिएको छ। अब तडक भडक चाहिँ यो पटक चाहिँ कम हुन्छ कि भन्ने अपेक्षा गरेको हो हामीले होइन। कम्तीमा पनि आर्थिक कुरा भन्दा पनि विषयगत मुद्दाहरूलाई लिनुपर्छ है भन्ने कुराको चाहिँ अलिकति सचेतना भयो कि भन्ने चाहिँ अपेक्षा हो। तर अपेक्षा गरे अनुसार चाहिँ हिजोको उम्मेदवारी दर्ता गर्न जाने ठाउँहरूमा चाहिँ अझै देखिएको छैन। अब त्यसलाई चाहिँ अझै हेरौँ, हेर्ने समय बाँकी छ नि त, हेरौँ भन्ने कुरा छ। तर मेरो अनुरोध चाहिँ अहिले पनि म यहाँ तपाईँसँग के अनुरोध गर्छु भने जति हाम्रा महिला उम्मेदवारहरू छन्, महिला दिदीबहिनीहरू हुनुहुन्छ, सशक्त हुनुहुन्छ, कम्पेयर नगरियोस्, बौद्धिकतामा कम्पेयर गरियोस्। जुनसुकै राजनीतिक दलको भए पनि बौद्धिकतामा कम्पेयर गर्नु छ भने कम्पेयर गरियोस्, तर आर्थिक रूपमा चलखेल गरेर महिलाहरूलाई हराउने काम चाहिँ नगरिदिए हुन्थ्यो। जबसम्म त्यो भइरहन्छ अनि आर्थिक रूपमै चलखेलले चाहिँ महिलाहरू हार्ने, पुरुषहरूले जित्ने हुन्छ। त्यसपछि राजनीतिक दलले त आफ्नो पकड हेर्ने हो नि त, मेरो के भन्छ, मेरो दलको उम्मेदवारहरूले कतिले जिते भन्ने कुरा हेर्छ नि त। त्यसरी आकलन गर्दाखेरि फेरि महिलाहरूको कुरा चाहिँ पछाडि नै पर्ने हो कि भन्ने डर चाहिँ लाग्छ।
देवकुमारीजी, तपाईँले यसो भन्दै गर्दा नि एउटा अर्को कुरा पनि छ, जस्तो तपाईँहरू जस्ता अधिकारकर्मीहरू नै आबद्ध भएको राजनीतिक दलले पनि महिलाहरूलाई समान एउटा हैसियत र एउटा भूमिकाका साथ अगाडि उम्मेदवारको रूपमा सार्न नसकेकै देखियो। राप्रपामा पनि यो समस्या देखियो होइन,
सारेको छ, सार्न त यस्तो छ, मैले तपाईँलाई अगाडि नै भने सारेको छ, राप्रपाबाट पनि हाम्रो उठ्नु भएको छ होइन।
तर प्रतिशतका हिसाबले न्यून सारेको छ, तर न्यून
अनि प्रतिशतका हिसाबले न्यून, मैले तपाईँलाई सुरुमै भने नि, महिलाहरू राजनीतिमा सशक्त हुनको लागि, अगाडि बढ्नको लागि
जुन अरू राजनीतिक दलहरूमा भइरहेछ त्यस्तै त्यस्तै खालको स्थिति देखियो राप्रपामा।
होइन त्यस्तै भयो। मैले तपाईँलाई भन्दैछु, सुन्नु न मेरो कुरा। राजनीतिमा महिलाहरू सशक्त भएर अगाडि आउनको लागि विभिन्न जुन बेरियरहरू छ नि, तिमी सक्दैनौ अथवा आर्थिक रूपमा पहुँच छैन, यो कुराहरूले आर्थिकको कारणले महिलाहरू ढक्कै अगाडि आउन सकेनन् कि। किनभने अगाडि गयो पुरुषहरूलाई अरू सपोर्ट गर्नेहरूले पनि पुरुषहरूलाई धेरै गरिदिने होइन, अरूले आर्थिक सपोर्ट हुन्छ नि त, व्यापार निकायहरू, व्यापारी निकायहरू अरू अरू जो जसले गर्नुहुन्छ उहाँहरूले पनि पुरुषहरूलाई बढी गरिदिने। महिलाहरूको क्षमतामाथि चाहिँ क्षमता छ तर उजागर हुन दिनको लागि चाहिँ नदिने कि त्यो डोमिनेट टाइपको गरिदिने हुँदाखेरि सशक्त भएर अगाडि आउँछु नि त भन्ने महिलाहरूलाई पनि अलिकति त्यसले चाहिँ के भन्छ खुल्न नदिएको, अलिकति गाह्रो बनाएको हुन्छ। किनभने चुनावमा म त लड्थेँ तर मसँग पैसा छैन भन्ने चाहिँ धेरै महिलाहरू हुनुहुन्छ कि।
त्यसको मतलब यसमा निर्वाचन प्रणाली नै सुधार गर्नुपर्ने कुरालाई पनि त जोडतोडका साथ उठायो हुने हो।
निर्वाचन प्रणाली सुधार होस् सबैभन्दा हो हो
यदि अहिलेको निर्वाचन चाहिँ महँगो भयो, भड्किलो भयो, यो चाहिँ धान्न नसकिने खालको भयो भन्ने कुरा चौतर्फी उठिराखेको छ।
हो।
अब यसमा पुनर्विचार नगरिकन निर्वाचनमा जाने कुरामा तपाईँहरू किन सहमत हुनुभयो त?
हामी सहमत नहुँदैमा निर्वाचन आयोगले नगर्ने भन्ने कुरा त भएन, परिस्थितिले ल्याएको कुरा हो। तर हामीले त निर्वाचन आयोगले जुन बिल लिएर आएको थियो त्यसमा हामीले भनेकै हो निर्वाचन महँगो हुनु हुँदैन, निर्वाचन महँगो गराइनु हुँदैन, जसले गर्छ यसलाई चाहिँ निगरानी गरेर कारवाही गर्नु पर्यो। किनभने महिलाहरू अथवा महिलाहरू मात्र होइन, पछाडि परेको वर्गहरू हामीले पूर्ण समानुपातिक भन्दै गर्दाखेरि मधेसी, जनजाति, दलित सबै भनेर हुन्छ नि त, सबैसँग त आर्थिक सशक्त त हुँदैन नि त होइन। त्यो अवस्थामा त्यो वर्गको वर्गीय त्यो के भन्छ समावेशिता पनि हुन सकेन निर्वाचन महँगो हुँदाखेरि। अहिले चर्चामा आइरहेछ त पैसा नभएको कारणले म उठ्न सकिनँ। तपाईँले निवर्तमान सांसदकै बाइट हेर्नुभयो होला होइन, रासपाको एकजना हुनुहुन्थ्यो, म ठ्याक्कै नाम चाहिँ अहिले बिर्सेँ, सरी। अनि उहाँले भन्नुभयो मसँग पैसा नभएर म चुनाव लड्न सकिनँ भन्नुभयो कि। मलाई त्यो हेर्दाखेरि यति धेरै पीडा भयो कि उहाँ जलनबाट के भन्छ प्रभावित महिला हुनुहुन्थ्यो। मलाई त्यो हेर्दाखेरि चाहिँ यस्तो नमिठो महसुस भएको थियो कि हिजो। अनि त्यो किनभने एउटा नेतृत्व गर्न नसक्ने भएको भए त त्यहाँसम्म पुग्नुहुन्थेन होला नि त। भनेपछि नेतृत्व गर्न सक्ने क्षमतालाई हेऱ्योस्। यति बेला तपाईँको मिडिया मार्फत चाहिँ म अनुरोध गर्न चाहन्छु, क्षमतावान व्यक्तिलाई ल्याउँ। किनभने महिला वा पुरुष भनेर पुरुषसँग आर्थिक सशक्त होला अथवा आर्थिक पहुँच होला, महिलाहरूसँग छैन। त्यो नभएका महिलाहरूलाई चाहिँ उनीहरूको बौद्धिकतालाई चाहिँ छायामा नपारियोस्, म यो अनुरोध गर्न चाहन्छु।
ठिक छ, यो तपाईँको एउटा कुरा हो, तपाईँ एउटा अधिकारकर्मीको हिसाबले पनि यो पाटोबाट कुरा राख्ने कुरा जायज छ। तर अब राजनीति अलिक कठोर ढङ्गले नै अगाडि बढ्ने हुँदो रहेछ। नयाँ भन्नेहरूमा पनि त्यही देखियो, पुरानाहरूको त त्यही समस्या छँदैछ होइन। त यो नयाँ र पुरानाका बीचको द्वन्द्वका बीचबाट जसरी अहिले निर्वाचन हुन गइराखेको छ, यसमा नयाँ नयाँ दलहरूको भूमिकालाई चाहिँ कसरी हेर्नु, नयाँ दलबाट आएका महिलाहरूको स्थिति चाहिँ के छ?
अब नयाँ दलबाट आएका महिलाहरू अब सबैलाई त म चिन्दिनँ पनि, चिनिँदैन नि त होइन सबैलाई। अब केहीलाई जसको नाम दुई चारजना मैले सुने, अब उहाँहरूको ठिकै छ जस्तो लाग्छ मलाई होइन। अब त्यो काम गर्दै गर्दाखेरि हेर्ने हो। तर मलाई असाध्यै दुःख लागेको कुरा यहाँसँग भन्छु, हामी यो भदौ 23-24 को जेनजी आन्दोलनपछि अन्तरिम सरकार बन्यो हैन। अन्तरिम सरकारमा बनाउँदै गर्दाखेरि कुनै पनि राजनीतिक दलमा नलागेको स्वच्छ व्यक्ति भनेर खोजिएको थियो हैन। त्यसरी गएका व्यक्तिहरू जसले चाहिँ राजनीतिक के भन्छ सदनमा पुग्नुभयो, सदनमा त नभनौँ के भन्छ मन्त्रालयमा पुग्नुभयो। मन्त्रालयको स्वाद चाखिसकेपछि उहाँहरू यस्तो हुनुभयो कि राजनीतिक के अरे त्यो राजीनामा दिएर दलगत तरिकाले उठ्नुभयो नि, त्यो चाहिँ मलाई एकदमै निन्दनीय लागेको छ। यो जनताको आडमा के भन्छ रगतमा, युवाको रगतमा को आडमा चाहिँ उहाँहरू त्यहाँ पुग्नु भएको त्यो म भन्न सक्छु यहाँहरूको अगाडि। किनभने त्यो आन्दोलनले त्यो आन्दोलनको मकसद चाहिँ उहाँहरू नेता बनुन् भन्ने थिएन कि देशलाई एउटा निकास दिउन् भन्ने थियो। उहाँहरू स्वच्छ भएर यो निर्वाचनलाई पुरै सपोर्ट गरेर एउटा निकास दिने भइदिएको भए हुन्थ्यो। अहिले त झन् के हुन्छ भन्ने खालको त्रासादी चाहिँ निकालेको छ
अहिलेका मन्त्रीहरूको भूमिकाले राजीनामा दिँदै उम्मेद्वार बन्न जाँदै गर्ने कुरा जुन देखियो, यो आलोचनाको विषय पनि भइरहेछ।
भूमिका उम्मेदवार बन्नु
एउटा नागरिक सरकारको भूमिकामा आउनुपर्ने, देखिनुपर्ने उहाँहरूले गलत बाटो रोज्नुभयो भन्ने खालको कुराहरू धेरैले आलोचना गरिराखेका छन्। नागरिक समाजबाट पनि यो कुरा आइराखेको छ होइन।
हो।
त्यसका बावजुद पनि उहाँहरूले निर्वाचनको माहौल बनाउनु भएको छ, अर्को सकारात्मक पाटो त्यो पनि छ।
निर्वाचनको माहौल उहाँहरूले बनाउनु भयो कि बनाउनु भएन, मलाई त त्यो अझै पनि प्रश्न नै गर्न मन लाग्छ।
तर अब ठिक छ, यो एउटा गम्भीर विषय हो। किन निर्वाचन गराउन बनेको सरकार नै का मन्त्रीहरू नै क्याबिनेट छोडेर निर्वाचनमा जाने कुराले अहिलेको अन्तरिम सरकार माथि गम्भीर किसिमको प्रश्न पक्का पनि आएको छ।
गम्भीर
तपाईँले यो ठिकै विषय उठाउनु भएको छ। अब जुन खालको अहिलेको परिवेश छ, यसमा आगामी निर्वाचनका परिणामहरूबारे चाहिँ केही पूर्वानुमान छ, के होला भन्ने, यस्तो अबको परिणाम यस्तो खालको हुनसक्छ भन्ने खालको जुन एउटा पूर्वानुमान हुन्छ नि, एउटा दलको कार्यकर्ता, एउटा चाहिँ निश्चित पार्टीको उम्मेद्वार भन्दा बाहिर रहेर एउटा स्वतन्त्र नागरिक र नागरिक दृष्टिकोण, एउटा अभियन्ताको दृष्टिकोण, एउटा सामाजिक कार्यकर्ताको दृष्टिकोणबाट हेर्दा यो चुनावले समाधान, अब देशको सङ्कटको समाधान कति देला र परिणाम कस्तो होला भन्ने एउटा त्यस्तो एउटा आकलन गर्नुभएको छ?
यो अब हिजोको उम्मेदवारी दर्ताको अवस्था हेर्दाखेरि होइन, हिजो उम्मेदवारी दर्ता गर्न जाँदाको सबै ठाउँको हेर्दा, सबै दलहरूको हेर्दाखेरि मलाई यसले निकास दिने तरिकाको एउटा हुन्छ नि परिणाम आउला जस्तो लागेन। किनभने यो मिक्स परिणाम आउँछ होइन। मिक्स परिणामले के हुन्छ त भन्दा पहिला जस्तै योसँग मिलेर त्योसँग मिलेर त्योसँग मिलेर आफ्ना कर्तृत्वहरू लुकाउन जसरी योभन्दा अगाडि भएको थिए त्यही तरिकाले अथवा आफ्नो मकसद पुरा गर्नको लागि मात्रै भयो भने यसले पनि निकास, सहज निकास देला जस्तो चाहिँ लाग्दैन। तर मलाई अहिलेको यो अवस्था देख्दाखेरि मैले फेरि पनि राजनीतिक दलतिरै जोडिएर भन्दाखेरि चाहिँ हामीले उठाएको मुद्दा चाहिँ ठिक छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा ठिक छ र यो मुद्दालाई हामीले अलिकति स्थापित गर्न सक्यौँ भने यसले चाहिँ परिणाम सकारात्मक ल्याउँछ र मलाई लाग्छ बहुमत पनि ल्याउँछ भन्ने पनि लाग्छ। बहुमत भन्नुको मतलब अहिले चाहिँ अब 165मा चाहिँ 100 कसैले पनि ल्याउँदैन होइन, 50 पनि कसैको आउला जस्तो छैन, तर 45 आउनु पनि बहुमत हो। मलाई चाहिँ हाम्रा उम्मेदवारहरू 45सम्म चाहिँ हामी पुग्छौँ भन्ने चाहिँ मलाई विश्वास लाग्छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।